ल आज चाहिँ हामी हाम्रो पुर्खौली घर फाबिङको मुसे खर्कदेखि मासतिर, घरदेखि मासतिर डाँडामा हाम्रो बारीहरू, हाम्रो बाबाहरूको चरणहरू अनि हाम्रो पुर्खाको किपट ल्यान्ड, किपट भूमि अथवा हाम्रो जङ्गलहरू हेर्न जाँदैछौँ। त्योभन्दा मासतिर हाम्रो बाबाको चौतारा। अनि अहिले चाहिँ हामी यो हाम्रो बारीमै भएको हाम्रो चौरे भदैको घरमा पुग्दैछौँ। उहाँहरू चाहिँ हाम्रै जग्गामा कमाएर बस्नुभएको छ।
यस्तो तल चाहिँ, यहाँ तल चाहिँ अलैँची बारी चाहिँ यहाँदेखि यो खनेकदेखि तल छ, यस्तै छ। ल
कस्तो
लु यो आबादी यति बनाएको ऊ त्यो घरसम्म रहेछ होइन, यहाँसम्म।
ए होइन, यो
यहाँदेखि तल चाहिँ घनश्यामको यो खोल्सादेखि उता उ त्यो आबादी भएकोसम्म चाहिँ हाम्रो, यहाँ माथि उ त्यो रुखसम्म रहेछ है। अनि तल चाहिँ अलैँची बारी छ।
यही हो।
यो बाटो छ नि, यो कुलो,
यो बाटो चाहिँ उँधै काट्नुपर्छ, उँभो त्यो कुलै हो, बाटै हो।
त्यहाँदेखि उँधो ऊ पर, उ त्यो परको त्यसदेखि उँधो उँधो त्यो तल ऊ त्यहाँ गोठ छ नि, त्यो गोठदेखि अहिले त्यो परतिर ढुङ्गा बारेदेखि यसो यसो उँधो उँधो तल देखि यसो घुमेर यहाँ खोला छ।
त्यो आवादीसम्म।
यो खोला काटेको जग्गा चाहिँ तुम्बाको, त्यहाँदेखि यता हाम्रो मैला तुम्बाको, यिनीहरू मैला तुम्बाको पऱ्यो जङ्गल चाहिँ होइन,
फेरि यता होइन, जेठाको, यता माइलाको,
अनि साइलाको
यो यिनीहरू
साइलाको त माथि छ अझै त।
यहाँसम्म मैला तुम्बाको,
यो माथि टारसम्म
ऊ माथि एउटा चार, ऊ माथि एउटा रुख छैन,
माथिल्लो माथिल्लो रुख छ नि, माथिल्लो डाँडा जङ्गल छ नि, त्यो पनि हाम्रै हो।
त्यो रुखदेखि त्यता पर्छ त्यहाँ दाजुले नापेको छ।
त्यो माथिको जङ्गल, त्यो माथिको
यो माथि त्यहाँदेखि हात्ती ढुङ्गा मुनि यहाँ एउटा टार छ, त्यो चाहिँ हाम्रो बाउको अरे,
के अरे के घरि अरे
यो पारी जङ्गल उ त्यो ठुलो,
गाँजे
हो
ऊ त्यो पारी जङ्गल ऊ परको।
यो जङ्गल इन्द्रेको पर्छ, यिनीहरू
इन्द्रेको हो यो पारी
ए तलसम्म हो।
यो मङ्सिर कार्तिकमा हामीले यो गर्नुपर्छ,
के हो दिदी यो?
छिनिक
छिनिक भन्छ।
यसलाई
अनि यी हेर्न, यी यो तिल जस्तै हो यो लेकको फल्छ, खोज्नु सक्यो भने।
ए ए धेरै फल्छ। यो गोठ हो, गोठ चाहिँ यहाँनिर सोलर प्यानल पनि रहेछ हौ यसमा। यस्तो हुन्छ है लेकको गोठ। ए लेकमा हिँड्दैछौँ हामी अहिले। यो मेरो बाबाहरूको लेक हो। म चाहिँ हिँड्नु नसकेर यहाँ पदक भइरहेको छु। यहाँ छु, हिँड्नु नसकेर पदक पदक हुँदैछ। हेलो, आज म यहाँ लेकको सिद्धिमा छु। यो हाम्रो गोठ हो, गोठको एरिया हो बाबाहरूको गाउँको। यहाँको एरिया चाहिँ यहाँ मेरो दिदी हिँड्दै हुनुहुन्छ। यस्तो डाँडा छ, म चाहिँ हिँड्नु नसकेको कारणले पदक पदक भइरहेको छु। अनि मेरो भाइ चाहिँ तल गयो पाहा समाउनुलाई।
तिथे खोजेको छैन रहेछ, अस्ति सके।
कस्तो हुन्छ तिते?
तिथे भनेको यत्रो यत्रो डल्लो हुन्छ, यसो खानुपर्छ, मिठो हुन्छ।
तितो हुन्छ?
मिठो दबाई पनि हो।
देखाउनु त एउटा पनि छैन। यसको बोट चाहिँ यस्तो हुँदो रहेछ हौ, यस्तो हुन्छ। कस्तो हुन्छ डल्लो फलेको चाहिँ?
यत्रो यत्रो हुन्छ हौ, छैन देख्दै देखिँदैन, छैन छैन।
हो मेरो भाइ त पा समाउनु गएको, लिएर आएछ पा। यस्तो हुन्छ खै त ले त, मलाई त तर माया लाग्छ। अब यो औषधि पनि हुन्छ अरे उरुक लिम्बू भाषामा।
रुख हो,
कसरी समात्यो उरुक?
कराउँदैछु नि,
कराउने बित्तिकै समातिहाल्यो। ओ बोर सिकारी शम्भु रहेछ
कुरमा पत्ता लगाएर समातेको यसलाई
हो। कुर कुर भन्ने के हो? मरिसकेछ अनि के गर्ने यसलाई?
छैन, जिउँदैछ नि अब यसलाई।
मार्ने? एकछिन एकछिन पहिला हेर्छु, नमार छोडिदे पहिला। एकछिन यता लिँदा नानी अगाडि।
दबाई हो यो के
यो चाहिँ औषधि हुन्छ अरे। अब एकछिन है,
रुख फिच
अब घोप्टो पार्न
भाले रहेछ, भाले
एकछिन है। यसलाई चाहिँ उरुक भन्छ। यो उरुक यो कराएको उसमा सिकारी शम्भु छ मेरो भाइ चाहिँ। सिकारी शम्भुले कराएको थियो लेकमा हिँड्दा हिँड्दै उसले समातेर ल्याइहालेछ।
है। यो मान्छे जस्तै हुन्छ यसको खुट्टा है, ए तन्काएर हात खुट्टा सेम हुन्छ। लु अब यसलाई पा भन्छ होइन, पा पछारेको जस्तै पछार्ने, ढुङ्गामा पछार्ने भन्छ। लु तेरो एकछिन है, ल एकछिन तेरो
छोडिदिउँ अब यसलाई।
सिकारी शम्भु, सिकारी शम्भुले यहाँ समातेर ल्यायो। ओ बिचरा, ल छोड्दे।
दबाई हुन्छ दबाई।
ल अब हामी चाहिँ जङ्गलको बिचमा पुग्दैछौँ। पहाडको सुनाखरी कति अग्लो रुखमा फुल्दो रहेछ यो पहेँलो खालके सुनाखरी यस्तो छ, माथि छ,
पहेँलो हो, सेतो चाहिँ तलै हुन्छ हाम्रोतिर।
यति अग्लो रुखमा आउँछ। चाँपको रुख, धन्द्रे रुख अरे। यो चाहिँ 100 वर्षभन्दा पनि धेरै भयो होला है।
भयो
बोजूको पालामा योमा बस्ने। यसलाई चाहिँ सुङथाङ्ने भन्छ।
सुनथाङ।
यो चाहिँ बन्दुक पड्काउँदाखेरि गन्धक बनाउने यही हो होइन, बारुद बनाउने।
बाह्र चाहिँ होइन, ऊ गन्धक।
ल हाम्रो दिदी
अलिक बस्यो, टुक्रुको बसेको
पानी खानुलाई रेडी हुँदैछ। जरा पानी
बस्नु पनि सक्दिनँ। यो पानी चाहिँ प्योर मिनरल वाटर चाहिँ यो हो है।
यो चाहिँ कहिल्यै
यहाँ कोही मान्छे पनि हिँड्दैन, धेरै हाई अल्टिट्युडमा छ।
जत्तिकै जत्तिकै
अनि के के हो भन् त,
चिसो यो अब आइस फ्रिजमा राखे जत्तिकै चिसो होइन, राम्रो।
खानु चाहिँ अप्ठ्यारो भयो। यति क्लिन छ, यति क्लिन छ कि त्यहाँ त्यस्तो जम्सहरू केही छैन, आँखाले देख्दैन, तर अहिलेसम्म कोही बिमारी भएको छैन। यो चाहिँ प्योर खोलादेखि आएको यो मिनरल हो, वरिपरि पनि ठिक छ,
यहीँ उम्रेको भनौँ, खोलादेखि आएको होइन, उम्रेको।
कति मिठो है।
यहाँको पानी राम्रो
धन्द्रे मुढाको पानी भन्छ नि यसलाई।
यो चाहिँ धोन्द्रे मुढाको पानी
ल भयो।
अनि प्रसाद अमृत भयो। त्यो परको डाँडा, त्यो कालो पनि हाम्रो अरे।
त्यस्तो हो भनेर नि।
यो चाहिँ तिनजुरेको बाटो रहेछ, तिनजुरे भेट्ने, मङ्गलबारे भेट्ने। हामी चाहिँ यसरी हिँड्दैछौँ।
त्यहाँ त्यता थियो त
656 सालमा बनाएको बाबाको चौतारा हेर्न आएको। अब के गर्नु, पहिला त यो युजमा थियो, अहिले त छैन। पारी चाहिँ कुन गाउँ हो? यता पारी कुन गाउँ दिदी?
उयो मङ्गलबारे उयो के
ए ए पर मङ्गलबारे रहेछ यो।
अहिले एकछिनमा
यता माथि तिनजुरे
त्यहाँ त्यता थियो त
पुग्यो है हामीले।
पनि हानेर
अन्त है जाडो भएर पारी पुग्यो बाउको चौतारा। यो हाम्रो बाबाको चौतारा हो। हामीले 656 सालमा बनाएको बाबाको चौतारा हेर्न आएको। अब के गर्नु, पहिला त यो युजमा थियो, अहिले त छैन। पारी चाहिँ कुन गाउँ हो? यता पारी कुन गाउँ दिदी?
उयो मङ्गलबारे उयो के
ए ए पर मङ्गलबारे रहेछ यो।
अहिले एकछिनमा
यता माथि तिनजुरे चौतारा। यहाँ अलिकति फुल चढाउन आएको। अब यो हेला भयो, अहिले बाटो छैन, यहाँ सरसफाइ हुँदैछ।
झन् झ्याम कि झ्याम पाऱ्यो भने त।
डढेलो पो लागि गयो। यहाँ अब बाबाको पूजा गर्नु रेडी। दुईवटा चाहिँ माथि राख्नु, ढोकी माथि दोकान छ उता बोजूहरूकोमा
ए दोकान
दोकान तल गाउँमा पुग्नुपर्छ।
छ नि। बाल्नु उता, बाल्नु उता, बाल्नु के गऱ्यो गऱ्यो अहिले
यहाँ छ हौ लाइटर।
अहिले
ए
ल यतापट्टि
यो अब हावाले माथिबाट झाऱ्यो भने चाहिँ हराउँछ।
एकछिन नगर्नु, खै त आएन त।
सल्काइदिनु नै यता आएर यतिसम्म जान्छ जानु त। हे हाम्रो जेठा तुम्बाको चौतारा है, यो चाहिँ हामीले सरसफाइ गऱ्यौँ आज। तल धरानबाट ठुलो दिदी आउनुभएको थियो, यहाँनिर धुप बालिदिँदै हुनुहुन्छ।
ल एक एकवटा बाल त। ल
ल बाल्नु दिदी पनि आउनु।
दिदी आउनु, तँ एउटा घुमाला। पितृहरूको बाबा पितृ भएका ठाउँमा हामी
अरे सानो आगो पुगेको त भात लासे भए हो।
यहाँबाट यताबाट बाबा सम्पूर्ण पितृहरू
ल रेडी सुरु।
आज चाहिँ म हाम्रो बाबा 2055 सालमा फागुनमा बित्नु भएको थियो। अनि बाबाको पुर्खौली थलो यो रक्ते भन्ने डाँडामा हामीले एउटा चौतारा बनाएको थिएँ। अनि यो चाहिँ अघि मेरो भाइले बाटोमा मारेको पा हो। पा लेकमा मात्र हुन्छ अरे, लेकको खोलामा मात्रै। यो चाहिँ लोकल थाङ्ने ज्वरो भनेपछि कोरोना जस्तै ज्वरोको दबाई अरे। उहिले नै महामारी आउँदा यसरी खाएर बाँच्थ्यो अरे होइन। यो चाहिँ हामी लेकमा छौँ।
रक्ते
अनि यो यस्तो हुन्छ पा। यो चाहिँ कोरोनाको दबाई अरे।
भोक लागेर खाजा खाँदैछु।
नि यहाँनिर हेर्नुहोस्, रुगा मार्गीको दबाई अरे।
रुगा मार्गी कि।
यो मार्ने सिकारी शम्भु यहाँ बसिरहेछ मुसु मुसु हाँस्दै।
ल ल बेलुकाको लागि त ल ल
अनि यो परको डाँडा, ला समात्दै भाइ एकछिन। यो परको डाँडा चाहिँ मङ्गलबारे हो। यो मङ्गलबारे यहाँ छ। अनि ऊ माथि बादल लागेको चाहिँ तिनजुरे हो। यो गुराँसहरू फुल्दैछ। अब बेसीमा पहिला फुल्छ अनि मात्रै माथि लेकमा फुल्छ अरे, फुल्दैछ।
डुल्थ्यौँ न नि हामी फर्केको अब
यो गुराँसको एउटा कहानी रहेछ, त्यो चाहिँ म अहिले भन्छु है।
खम्बा।
यस्तो छ। यहाँ चाहिँ हाम्रो बाबाको चौतारी छ, तर यो चाहिँ अब हामीले अहिले यहाँ कालो रङ लगाएको भन्नु पर्यो। हामी कहाँ छौँ रे?
आज हामी रक्ते तुम्बाको चौतारामा चौतारा सफा गर्नु आएको हामी आज हामी होइन सफा गरिसक्यौँ। अनि वरतिर डाँडामा चौरीमा बसेर खाजा खायौँ। अब एकछिनमा हामी घुर्न आँटेको तल घरमै फाबिङ।
ल हाम्रो चौतारा चाहिँ यस्तो छ। यो हाम्रो बाबाको चौतारा हो। रक्ते डाँडामा हामीले 2056 सालमा बनाएको। अनि आज चाहिँ हामी यहाँ आउनु गाह्रो छ धेरै, पहिला धेरै चल्तीमा थियो, यो यस्तो बनाएको थियो हामीले।
भाँडा चाहिँ लानु लोभ लागेर त्यसलाई भाँडा चाहिँ बोक यत्रो जान्छ। ठुलो जङ्गल थियो अरे नि त्यता भन्दै यसो जान्छ अरे।
अब जङ्गल त होला त।
किपट ल्यान्ड त सबै भयो, गभर्मेन्ट ल्यान्ड। बाबाको चौतारा त्यहाँ हो। अनि यहाँनिर हामीले पानीको मुहान परबाट त्यो डाँडाबाट पानीको मुहानदेखि यहाँनिर ल्याएर यहाँ पानीको पाइप गरेर धारा बनाएको थियौँ।
यो हो,
तर नेपालीको बानी धारा उखालेर लगेछ, अहिले यस्तो मात्रै छ, पाइपै लग्दैछ। के गर्नु?
यसको यसको पनि हुन्छ, हुन त बनाउँछ।
नाम अर्गेली हो, अर्गेलीको फुल। यो यसको धेरै स्मेल मिठो भइरहेको छ, तर अर्गेली भन्दा चिन्नुहुन्न होला, चाहिँ चिन्नुहुन्छ होला। यो चाहिँ नेपाली पहाडी कागज बनाउने लोक्ता चाहिँ यही हो होइन।
अँ त्यही हो।
यस्तो छ, यसको फुल चाहिँ यस्तो छ, यो कस्तो राम्रो। अनि पनि अति धेरै मिठो छ, कस्तो मकमक आउने रहेछ अर्गेली। पहाडमा लेकमा हिँड्नुको फाइदै फरक, कस्तो मजै फरक, कति रमाइलो भइरहेछ।
अब हामी चाहिँ बाबाको चौतारामा सरसफाइ गरेर पूजाआजा गरेर यो नयाँ बाटोको तेर्सै तेर्सो अब हामी फाबिङ गाउँको सिरानतिर जाँदैछौँ, जहाँ चाहिँ हाम्रो पुर्खाहरूको समाधिस्थल छ। हाम्रो बाजे बोजूहरूको चाहिँ समाधिस्थल भएको तर्फ ठाउँतर्फ जाँदैछौँ। अनि यो बाटोमा चाहिँ भाइहरूले यो पहिला हाम्रो सबै हाम्रो किपट ल्यान्ड थियो, तर अहिले सरकारी भएको छ भनेर देखाउँदै जाँदैछ। यो भिडियो लामो भएको हुनाले म त्यहाँ समाधिस्थलमा पुगेको भिडियोहरू चाहिँ अर्को भिडियोमा राख्नेछु।
चाहिँ यसरी तल तल पर नुन्डाकी पारिपट्टि नुन्डाकी हेर्नु ल, नुन्डाकी यो चाहिँ याङसङ्गु। अब यो करेङ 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 माथि गएपछि पर यो तेर्सो चाहिँ फेरि गुफा, यो उता गुफा जाने बाटो, गुफा होइन ताप्लेजुङ जाने बाटो।
त्यहाँदेखि
ताप्लेजुङ जाने।